नम्बर 7 को B number exercise 1.2 functions chapter है, Vedant Excel in optional mathematics playlist check गर्नु होला है। क्लास 9 को ओपिटी वेदान्तको A to Z मैले सल्युसन्स बनाएर अपलोड गरिसकेको छु ल। यो क्लास 10 को टार्गेट राखेको छु। यहाँ क्वेसनमा के छ भने 7 को बी नम्बरमा छ है, if h is equal to 5263 k है, अनि k is equal to 2536, find h OK and KOH ल। त यहाँ सबभन्दा पहिला है यहाँ क्वेसनको लागि मैले ठाउँ छोडिदिएँ, यहाँ लेखिदिन्छु सल्युसन। यहाँ तपाईँ लेख्नुहोस् here, here भनेको गिभन के के दिएको छ यहाँ, एच is equal to लेखिदिनुहोस्, h is equal to 5263 ल। अनि यहाँ कर्ली ब्राकेट यहाँ है प्रिन्ट मिस्टेक छ, यहाँ कर्ली ब्राकेट दिइहाल्नु होला ल। म रातो डटले गरिदिन्थेँ होला ल, यसलाई म यस्तो गरिदिएँ ल, कर्ली ब्राकेट दिनुहोस्, क्वेसन मिस्टेक छ है। अनि यहाँ k is equal to curly bracket 2536 25 अनि 36 ल। अनि यहाँ अब हामीले फाइन्ड गर्नु छ के, एचओके। त यहाँ है म एकचोटि डाइरेक्ट लेखिदिन्छु, नभए तपाईँ लेख्नु होला एचओके है। एचओके मिन्स है composite functions k followed by h लेखिदिनुहोस् ल, जुन मैले पहिला पहिलाको भिडियोमा लेख्ने गर्थेँ, अहिले म डाइरेक्ट लेखिदिन्छु। एचओके is equal to के हुन्छ। एउटा कुरा है, यो मैले क्लास 10 को, यो क्लास 10 है वेदान्तको मैले ट्रिगोनोमेट्रीको एक्सर्साइज 9.1 देखि लिएर 9.5 सम्मको मैले सबै सल्युसन्सहरू है भिडियो बनाएर अपलोड गरिसकेको छु। 9.6 जुन हाइट एन्ड डिस्टेन्स छ नि, त्यो अहिले म है कहिलेकाहीँ है एउटा एउटा भिडियो बनाउँछु ल। त्यो धेरै क्वेसनहरू त्यसमा छ है ल, गाह्रो छैन त्यो, सब धेरै सजिलो है, गाह्रो केही पनि होइन, यति सजिलो हो कि सबै सल्युसन जब म तपाईँलाई अपलोड गरिदिन्छु तपाईँलाई प्र्याक्टिस गर्नु भने सजिलो छ, सबभन्दा सजिलो त्यही हुन्छ है ल। बस क्वेसन बुझ्नुभयो अरे, डायग्राम आयो भने सबै है सल्युसन्स आउँछ ल। यहाँ एचओके भनेको के फलोड बाई एच भनेको पहिला केलाई हेर्नुहोस् ल, के भनेको यहाँ छ ल 25, त कर्ली ब्राकेटमा यो 25 भनेको 25 यहाँ लास्टमा 5 छ त सुरुमा 5 यहाँ छ ल, त 2 2 भयो, 2 2 यहाँ 3 6 छ त 6 सुरुमा यहाँ छ, 6 यहाँ छ त 6 6 नलेख्नु 3 3 ल। यो भयो हाम्रो एचओके। अब केओएच होला है, कहाँ छ केओएच भनेको है एच फलोड बाई के, त सुरुमा हामीलाई एच हेर्नुपर्छ, एचमा हेर्ने है, एचमा म यहाँ हेर्छु, सुरुमा यहाँ 5 छ, यहाँ लास्टमा 2 छ, त्यहाँ 2 वाला यहाँ छ ल, 5 5 भयो यहाँ 5 5, अर्को यहाँ 6 3, यानि स्टार्टिङमा यहाँ त्यो 3 3 मिल्छ नि, सुरुमा एचमा 3 छ, लास्टमा 3 छ, यहाँ सुरुमा 3 छ, त 3 3 नलेख्नु 6 6 ल। यो हाम्रो के भयो यस नम्बरको बीको सल्युसन हो। अरू केही भनेकै छैन यहाँ, यति फाइन्ड गर्न भनेको छ ल। एकचोटि हेरौँ त के छ एन्सरमा। 7 को HOK 2233 2233 र 5566 ल, ठिकै छ हाम्रो एन्सर। र है तपाईँहरूलाई यदि मेरो भिडियोको क्वालिटीहरू कुनै बेला है ब्लर देखिन्छ, क्लियर क्वालिटी हुँदैन, पिक्चर क्वालिटी भने युट्युबको सेटिङमा हेर्नुहोस्, 144 पिक्सल यो नहेर्नु होला, 720 पिक्सल हाइएस्ट रेजोल्युसन मेरो यो होला, यो हेर्नु होला। र राति बनाएको भिडियोहरूमा अलिकति मान्छेहरूलाई डिस्टर्ब नहोस् है, छेउछाउका छिमेकीको मान्छेहरूलाई, त्यही भएर अलिकति मेरो अडियोको साउन्ड अलिक कम हुन्छ र साथै मेरो राइटिङ है त्यति राम्रो छैन, इम्प्रुभ पनि है हुँदैन। अब त इयरफोन लाउनु भयो भने तपाईँको समस्याको समाधान हुन्छ। र कुरा रह्यो मेरो छोराले सिनुले अलिक धेरै हल्ला नै गर्छ क्या, हल्ला धेरै गर्छन् अनि धेरैले कमेन्ट गर्नुहुन्छ सर धेरै हल्ला गर्छन्, धेरै डिस्टर्ब हुन्छन्। अब के गर्नु, छुट्टै रुम छैन है जहाँ भिडियो बनाउनु मिल्छ, छुट्टै रुममा बनायो भने बच्चा हो त्यो आएर हल्ला गर्न मलाई खोज्दै खोज्दै आउँछन्, हल्ला गर्दै रुन थाल्छ है। जब ऊ अलिकति है ज्ञानी बन्छ है अनि आफै ऊ हल्ला गर्न छोडिदिन्छ ल। अलि बच्चालाई माया गर्नुहोस् है तपाईँहरूले पनि है, बच्चादेखि इरिटेट नहुनुहोस् ल। ओके, बच्चा भनेको यस्तै हुन्छ ल। अनि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, कर भला तो हो भला है, भला कसैको गर्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, तिनीहरूको पनि भलो हुन्छ, होमवर्क गर्न सजिलो हुन्छ ल।
ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।